दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने चम्किएको दिनमा दुवै टोलीको शानदार जित। नेपाल प्रिमियर लिग एनपीएलको आजको खेलमा सुदुरपश्चिम रोयल्स र बिराटनगर किङ्सले शानदार जित दर्ता गरेका छन्। किर्तिपुर स्थित टेउ क्रिकेट मैदानमा भएको खेलमा विराटनगरले जनकपुर बोल्ट्सलाई पराजित गरेको छ। सुदुरपश्चिम रोयल्सले छिमेकी टोली कर्णाली याक्सलाई पराजित गरेको हो। विराटनगरले जनकपुरमाथि 9 रनको जित निकाल्दा सुदुरपश्चिम रोयल्सले कर्णालीमाथि 45 रनको जित निकालेको हो। दुवै खेलमा नेपालका स्टारहरूले राम्रो प्रदर्शन गरे, अर्थात् उच्च प्रदर्शन गरे भने प्रशंसा गर्न लायक प्रदर्शन गरे। नेपाली टोलीका भरपर्दा अलराउन्डर तथा उपकप्तान दिपेन्द्र सिंह ऐरीले सुदूरपश्चिमका लागि नायकी भूमिका खेले। विराटनगरका लागि कप्तान सन्दीप लामिछानेले नायकी भूमिका खेले। यी दुवै खेलाडीले आज चौतर्फी रूपमा प्रशंसा बटुलेका छन् र खेलको माध्यमबाट पनि प्रमाणित गरेका छन्। अर्थात् आजको दिन नेपाली क्रिकेटका लागि पनि ठूलो दिन हो, किनभने आजका दुवै खेलमा प्लेयर अफ the match Nepali दुवै खेलाडी बने। यसअघि विदेशी खेलाडीहरूले प्लेयर अफ the म्याचमा दबदबा बनाउने गरेका थिए। विराटनगरको जितमा ब्याटिङमा लोकेश बमले 28 रनको योगदान दिए, बसिर अहमदले 36 रनको योगदान दिए, शुभम रन्जेले 37 रनको योगदान दिए। आज विराटनगरका लागि माटिल गफ्री र गर्जेज मुन्सीले राम्रो प्रदर्शन गर्न सकेनन्। जनकपुरका लागि संगीत कोर्बेले 2 विकेट लिए, आदित्य महराले 1 विकेट लिए भने रूपेश सिंहले 2 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको जनकपुर बोल्ट्सका लागि लाहिरु मिलन्थाले 23 रनको योगदान दिए, आसिफ शेखले 13 रनको योगदान दिए, सञ्जय कृष्णमूर्तिले 20 रनको योगदान दिए। जान निकोलस लफ्टी इटनले 41 रनको योगदान दिन बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। सूर्य तामाङले 2 विकेट लिए, मार्चेन डी लेङ्गेले 1 विकेट लिए। कप्तान तथा खेलका नायक सन्दीप लामिछानेले 4 विकेट लिए। निकै नै राम्रो प्रदर्शन गरे। सन्दीपले 4 ओभर बलिङ गर्दा 11 रन खर्चिएर 4 विकेट लिएका हुन्। उनको इकोनोमी रेट 2.75 रहेको छ। विराटनगरका लागि शुभम रन्जेले पनि 1 विकेट लिएका थिए। समग्रमा भन्नुपर्दा विराटनगरले दमदार प्रदर्शन गर्यो र त्यसका नायक कप्तान सन्दीप बने। आज भएको दोस्रो खेलमा पश्चिमेली डर्बीमा सुदुरपश्चिम रोयल्सले बाजी मार्यो। कर्णाली याक्सलाई 45 रनले पराजित गरेको सुदुरपश्चिम रोयल्स अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। सुदूरपश्चिमको जितमा ब्याटिङमा दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 39 रनको योगदान दिए। विनोद भण्डारीले 11 रन, क्रिस लेनले 18 रन, आरिफ शेखले 27 रन, हरमित सिंहले 19 रन र स्कट कुग्लेजिनले 10 रनको योगदान दिए। कर्णालीका लागि कप्तान सोमपाल कामीले 3 विकेट लिँदा नन्दन यादवले 2 विकेट लिए। मार्कवार बेपिन शर्मा, युवराज खत्रीले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रेको कर्णालीले राम्रो सुरुवात गर्न सकेन। ओपनरमा गएका मार्कवार 17 रनमा आउट भए। प्रियङ्का पञ्चाल 0 रनमा आउट हुनु कर्णालीका लागि दुर्भाग्य साबित भयो। विलियम वशिष्ठ पनि 3 रनमा आउट हुँदा कर्णाली लगभग आशा धर्मराइसकेको थियो। नजिबुल्ला जर्दनले 1 रन बनाए, अर्थात् आजको खेलमा विदेशी खेलाडी चल्न सकेनन्। कर्णालीका लागि सर्वाधिक रन पवन सराफले 27 रन बनाए। सोमपाल कामीले 14 र गुलसन झाले 13 रन बनाउँदा अर्जुन घरतीले पनि समान 13 रन बनाए। सुदूरपश्चिमका लागि नायकी प्रदर्शन गरेका कप्तान दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए। स्कट कुगलिजिनले 1 विकेट लिए। अविनाश बोहराले 2 विकेट लिँदा हरमित सिंहले समान 2 विकेट लिए। हेमन्त धामीले 1 विकेट लिँदा कर्णालीको ब्याटिङ लाइन पूर्ण रूपमा धराशायी बन्यो र सुदुरपश्चिम रोयल्सले प्रतियोगितामा शानदार बाजी मार्न सक्यो र टेबलको शीर्ष स्थान कब्जा गर्न सक्यो। आजको खेलमा टाइगर उपनामले परिचित दिपेन्द्र सिंह ऐरी चौतर्फी रूपमा नायक साबित भए र खेलको प्लेयर अफ the match पनि चुनिए। अङ्क तालिकामा सुदुरपश्चिम रोयल्स र विराटनगर किङ्सले समान 6-6 अङ्क बटुलेका छन्। यी दुवै टोलीले 3 खेलमा 3 जित निकालेका छन्। रन रेटका आधारमा सुदुरपश्चिम शीर्ष स्थानमा रहेको छ भने विराटनगर किङ्स दोस्रो स्थानमा रहेको छ। यस्तोमा समग्रमा आजका दुवै खेलको नतिजाबारे तपाईँको धारणा के हो? अनि आजको खेलमा दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।